नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज अर्को एउटा जीवन बदल्ने कोट लिएर आएको छु। In life to be succeed, we have to change three things. We have to control three things. Our thought, we think; our image, we picturize; our action, we take. सानोमा हामीलाई धेरै सोच्नु हुँदैन। धेरै सोच्दाखेरि काम बिग्रिन्छ, धेरै सोच्दाखेरि यो फ्युज उडेर जान्छ। थोरै सोच्नुपर्छ, आफ्नो औकातमा बस्नुपर्छ भन्ने सिकाइयो। ठुलो भएपछि सोचले नै हाम्रो जीवन बदल्छ। हामी त्यस्तै बन्छौँ जो दिनभरि सोच्छौँ। कसैले के भने, कसैले के भने, कसैले हामी यदि सोच बदल्न सक्छौँ भने हाम्रो जीवन पनि बदल्न सक्छौँ भन्ने भने। अहिले लेखक भन्नुहुन्छ यहाँ, तिम्रो थट कन्ट्रोल गर। बिचरा हैरान मानिस के गरोस्? त्यसैले यहाँ लेखक भन्न चाहनुहुन्छ, केही गर्न चाहने मान्छे, कि सपना देख्न चाहने मान्छे, सफलता चाहने मान्छेले थट किन आउँछ, कसरी आउँछ, कहिले कहिले आउँछ भन्ने कुरा जान्नु पर्दछ। हामीले जानेको, मानेको, ठानेको, सिकेको, बुझेको, फिल गरेको र इमोसनली आफूले भोगाई गरेको कुरा ब्रेनमा गएर सेभ भएर बस्छ। ब्रेनले फिलिङ र इमोसन अनुसारको प्रोसेस गरेर राख्छ। फिलिङ र इमोसन अनुसार ब्रेनले त्यसलाई ग्रेडिङ गरेर राख्छ। महत्त्व कति महत्त्वको भन्ने कुरा राख्छ। त्यही महत्त्वको कुरा अनुसार हामीलाई थट आउँछ। हामीले सानोमा धेरै नेगेटिभ कुराहरू थटमा राखेको रहेछौँ भने त्यो पटक पटक थट आउँछ, त्यही कुरा दोहोरिरहन्छ। तर के छ भने thought is not dangerous thing, thinking is the dangerous thing. The thinking after thought, त्यो सोचपछि जब हामी सोच्दै सोच्दै, सम्झिँदै सम्झिँदै कुरा खेलाउँदै जान्छौँ, त्यो खतरा हुन्छ। त्यसले ओभर थिङ्कर बनाउँछ। थट त आइरहन्छ, गइरहन्छ, दिनमा 50,000 60,000 थट आउँछ जान्छ। तर त्यो थटपछि हामी के एक्सन गर्छौँ त्यसले फिल्म बनाउँछ, त्यसको रोल ठुलो हुन्छ। त्यसैले यहाँ लेखक भन्न चाहनुहुन्छ, थटलाई कन्ट्रोल गर्नलाई थटलाई च्यानलाइज गर्नुपर्छ। हामी वर्तमानमा बस्नुपर्छ, हामी फोकस गोल ओरिएन्टेड हुनुपर्छ, हामी पर्पोजमा बाँच्नुपर्छ, हामीलाई बारम्बार इन्ट्रोस्पेक्सन गर्नुपर्छ। नचाहिँदा कुराहरू हाम्रो दिमागमा ल्याउनु हुँदैन, नचाहिँदा थटहरू आयो भने त्यसको बारेमा वास्ता गर्नु हुँदैन, नचाहिने कुराहरू सोच्नु हुँदैन, त्यो आउन र जान दिनुपर्छ। थट भनेका पाहुना हुन्, फिलिङ भनेका पाहुना हुन्, इमोसन भनेका पाहुना हुन्। यी आए गए वास्ता नगरेर भने बिस्तारै घट्दै जान्छ। त्यसपछि लेखकले के भन्न चाहनु भएको छ भने, थट पछि हामीले कन्ट्रोल गर्नुपर्ने कुरा चाहिँ हाम्रो ब्रेनमा के इमेज बन्छ, कस्तो पिक्चराइज गर्छौँ, कस्तो भिजुअलाइजेसन गर्छौँ, कस्तो हामीले आफूले आफूलाई पिक्चराइज गर्छौँ, त्यसले हामी थट बदले पनि फेरि त्यो पिक्चरले फेरि त्यो पुरानो कुरा कोट्याएर फेरि थटलाई चेन्ज गर्छ। यो त एउटा लुप हो, यो एउटा मात्र चेन्ज गरेर हुँदैन। थट चेन्ज गरिसकेपछि हामीले इमेज चेन्ज गरेनौँ भने फेरि त्यो इमेजले थटलाई हान्छ, र थट र इमेज चेन्ज भएन भने फेरि एक्सन, हामीले विभिन्न बुद्धिका कुराहरू, ज्ञानका कुराहरू गरे पनि हाम्रो थट र हाम्रो इमेज जुन पिक्चराइजेसन छ त्यही अनुसार हामी कार्य गर्दै जान्छौँ। फेरि यति भन्दैमा हामीले यदि कार्यलाई चाहिँ स्वतन्त्र छोडिदियौँ भने, कार्य आफ्नो हिसाबले बग्यो भने फेरि कार्यले हामीलाई थट चेन्ज गर्छ र थटले फेरि इमेज चेन्ज गर्छ। यो एउटा लुप हो। त्यसैले जीवनमा सफलता चाहने मान्छेले यो लुप बदल्नुपर्छ। सुरुमा थट बदल्नुपर्छ, थट बदलेपछि इमेज, पिक्चर, जस्तो दृष्टि त्यस्तै सृष्टि भनिन्छ, त्यो दृष्टि बदल्नुपर्छ। पटक पटक राम्रा कुराहरूको दृष्टि ल्याउनुपर्छ, सफलताका कुराहरूको दृष्टि ल्याउनुपर्छ। हिम्मत, करेजियस, ब्रेभरी, आफ्ना सफलताका घटनाहरू सम्झिनुपर्छ, इमेज गरिरहनुपर्छ, अनि एक्सन थट र इमेज अनुसार कार्य गर्नुपर्छ भनेर लेखकले यहाँ भन्न चाहनु भएको छ। यति भन्दै मेरो यो सानो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।